म अलिकति गिटी कुट्न पर्यो।
के गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ त्यतिखेर तपाईँले भेट्दा?
यसो सानो सानो सनबक्स बोकेर डुल्दै हुनुहुन्थ्यो। त्यसो
नयाँ ट्याङ्की, धन्यवाद ट्याङ्की यसको नाम। गाइस, यतिखेर म खत्री धारा सेउती बगर जाँदैछु। त्यहाँ मेयर हर्क साम्पाङज्यूले जुन 1 लाख लिटर क्षमताको नयाँ ट्याङ्की बनाउँदै हुनुहुन्छ, आज चाहिँ त्यहाँ श्रमदान छ, जुन आज छुट्टीको दिन भएको कारणले त्यहाँ आज श्रम गर्न पनि धेरैजना आउनुहुन्छ भन्ने हामीलाई लागेको छ। र यतिखेर चाहिँ हामी जाँदैछौँ खत्री धारा नेरी वान वे रोड। गाइस, तपाईँहरूलाई देखाउँ, धरान चाहिँ वान वे भएको छ। तपाईँहरूलाई यो पनि जानकारी गराउँछु। दर्शकहरू, यो खत्री धारा नजिकै रहेको यो सेउती बगरमा बनाइएको नयाँ ट्याङ्की, धन्यवाद ट्याङ्की, यसको नामाकरण चाहिँ धन्यवाद राखिएको छ। जुन 1 लाख लिटर क्षमताको ट्याङ्की चाहिँ यहाँ बन्दैछ, तपाईँहरूलाई जानकारी नै होला। र यो यतिखेर फर्माहरू लाउने काम भइरहेको छ, भर्खर भर्खरै सुरु भएको, जुन शनिबार मात्र यहाँ ढलान भएको थियो भन्ने यहाँ कामहरू यसरी धमाधम यत्तिको भइसक्यो। तपाईँहरूलाई दृश्य देखाउन चाहन्छु। यता गिट्टी कुट्ने काम पनि भइरहेछ, गटङटङ हेर्न सक्नुहुन्छ।
कति साह्रो
म अलिकति गिटी कुट्न पर्यो। मेरो अब ड्रेस जस्तै भए पनि धुलो मैले धोए जान्छ।
दर्शकहरू, यतिखेर मेयर साहबलाई यसो सम्मान र सहयोग पनि गर्नुभएको रहेछ। के रहेछ यो डायमन्ड उहाँहरू रहेछ होइन, सहयोगी मुख्यबाट नराम्रो लागि सहयोग।
अब ल्याएर आएको ल्याउनु त फेरि होचो भएको थाहा भयो होचो भएपछि।
दर्शकवृन्द, यतिखेर यहाँ गुट्टी कुट्ने काम भइरहेछ। अत्यन्तै धेरै जनसङ्ख्यामा आज पनि उपस्थित हुनुभएको छ भने हाम्रो चन्द्र लिम्बू नानाले चाहिँ, दिज्यूले चाहिँ ट्याङ्का ड्याङ ढुट्टो पिसान हुने गरी ढुङ्गा हान्दै हुनुहुन्छ, गिट्टी बनाउँदै हुनुहुन्छ। दिज्यू सेवा र नमस्ते।
सेवारो
कतिखेर आउनुभयो आज यो मेलोमा काम गर्न?
मेलोमा भर्खर भर्खरै भनौँ 11 बजीतिर।
11 बजेतिर आउनुभयो है। अनि हजुरहरू त हर्क साम्पाङज्यूलाई धेरै पुरानो साथ सहयोग गर्दै आउनुभएको तपाईँहरू नै होला होइन?
हजुर, हामी सबैजना हो, अब सबैजना
अनि हजुरले चाहिँ कति भयो ठ्याक्कै यतिखेरसम्म उहाँलाई साथ दिनुभएको चाहिँ कहिलेबाट हो?
उहाँलाई साथ दिएको त भयो होला लगभग 3 वर्ष, 4 वर्ष, 3-4 वर्ष त्यस्तै कति भयो थाहा भएन, अनुहार चाहिँ चिनेदेखि चाहिँ हिँडिरहेको छु भनौँ न।
3-4 वर्ष भनेपछि त तपाईँहरू त अनि चुनाव आउनुभन्दा त धेरै पहिलेको चुनावदेखि नै हो कि हजुर?
पहिलेको चाहिँ सकेपछि लगातारै होला हौ, त्यसकै पछिदेखि पो होला त होइन।
ए, अनि तपाईँको चाहिँ भेट कसरी भयो मेयर साहबसँग सुरुमा?
त्यो हाम्रो त पानीकै समस्यामा
पानीले तनाव धेरै हो?
पानी थिएन त्यतिखेर। मैले भर्खर भर्खर घर बनाएको थिएँ, पुरानो पोइन्ट पनि थिएन, नयाँ पनि थिएन। त्यो मेरो बस्तीमा सबैजना त्यो खाने बानी थियो, कसैले नदिने, दिनु त दिने, अब उनीहरूकोमा पुग्दा दिने हो, नपुग्दा नदिने। अनि हामी
तपाईँको धरान 16 हो क्यारे नि घर चाहिँ?
हजुर हो।
ए, अनि अहिले पानीको अवस्था कस्तो छ दिजु?
अब अहिले त त्यो हेरेर स्वर्गलोक। मैले महिनामा 50-60 हजारको किन्थेँ महिनामा।
महिनामै पानी? आमामा,
अनि अब 1000 लिटर एक रातमा सक्छ, 1000 रुपियाँ आफै हिसाब गर्नु न। हो, त्यही कारणले हामी यहाँ भेट भएको नि त्यसरी भेट भएको हो। उहाँले एउटा हजुर एउटा सानो सानो कार्यक्रम चलाउँदै हुनुहुन्थ्यो त्यतिखेरमा मेरोमा पोइन्ट थिएन, पैसाले तिरेको म कतिचोटि नगरपालिका अध्यक्ष लगेर पनि गएको, नगरपालिकामा पानी छैन भनेर हुन्छ आज हुन्छ भोलि हुन्छ भन्ने होइन।
धरानमा चाहिँ पानीकै हाहाकारले तपाईँहरूको यसरी है? ए अँ अँ
अनि हाम्रो कुरै नसुनिदिने, जति भनौँ कुरै नसुनिदिने। अनि त्यहाँदेखि यहाँ दाइसँग भेट भयो।
अँ अँ
त्यही अब दाइले कार्यक्रम राख्दै हुनुहुन्थ्यो, को कोले अब पानीको पैसा तिरेछ त्यो धारा नपाउने जति सम्पर्कमा आउनु होला भनेर चोक चोकमा माइकिङ गर्दै हिँड्नुहुन्थ्यो।
ए कहाँनिर कुन चोकमा भेट्नुभयो तपाईँले सुरुमा?
हामी सुरुमा लिगामेट स्कुल छेउमा
के गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ त्यतिखेर तपाईँले भेट्दा?
यसो सानो सानो सनबक्स बोकेर डुल्दै हिँड्नुहुन्थ्यो त्यसो त्यतिखेर।
सानो सानो एउटा गुफर बोक्ने आफै माइक गरेर।
हजुर
त्यतिखेर उहाँको साथमा को को हुनुहुन्थ्यो साथ दिने चिन्नुहुन्छ?
हुनुहुन्थ्यो दाईहरू, अहिले कुनै खै दिदी हुनुहुन्छ होला, कुनै कता कता हुनुहुन्छ दिदीहरू दाईहरू हुनुहुन्थ्यो।
अँ
अनि त्यसरी त्यसरी गर्दै मिटिङमा बोलाउनुहुन्थ्यो त्यतिकै। अनि त्यसो गर्दै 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 अहिले यहाँसम्म आइयो।
ए अनि त्यतिखेर त मेयर साहबलाई त कसैले पत्याउँथेन नि होइन र?
कसले पत्याउँथ्यो, कसैले पत्याउँदैन।
तपाईँहरूले चाहिँ कसरी विश्वास गर्नुभयो, कसरी चाहिँ उहाँले गर्नुहुन्छ कि भन्ने जस्तो कसरी तपाईँहरूलाई लाग्यो?
मलाई त विश्वास लाग्यो उहाँले गर्नु सक्नुहुन्छ भनेर चाहिँ हामी साथ दिँदै गएपछि चाहिँ
उहाँसँग एक किसिमको दम थियो होइन, गर्नु सक्ने हिम्मत क्षमता।
अरू जस्तो मुखले काम गरेर गर्ने खालको हुनुहुन्थेन थियो, उहाँले चाहिँ गर्छु भनेपछि गर्नुहुन्थ्यो। त्यही भएर चाहिँ हामीलाई विश्वास लाग्यो। त्यही र हामीले अब साथ दियौँ भनौँ। अब त्यत्तिकै अब भनौँ न
मेयर हर्क साम्पाङलाई यहाँसम्म ल्याउन कतिको कठिनाइ पर्यो तपाईँहरूलाई, कतिको चुनौतीहरू थियो?
कठिनै पऱ्यो नि, निकै गाह्रो गाह्रै थियो,
एकदम गाह्रो थियो।
गाह्रै थियो।
जुन चुनाव जित्नुभयो नि उहाँले, त्यतिखेर तपाईँहरूलाई के लाग्थ्यो, जित्नुहुन्छ जस्तो लाग्थ्यो कि जित्नुहुन्न जस्तो लाग्थ्यो?
हजुर पहिले पहिले अब सुरुमा त जसले नै हार खान्थ्यो नि। हामीले मिटिङमा बोलाउँदाखेरि, हामीले मिटिङ गर्दाखेरि मैले बोलाउँदाको घरि एकजना दुईजना आउनुहुन्थ्यो।
अँ
त्यतिखेर लाज लागेर म त उता लुकिहाल्थेँ।
बहिनी नमस्ते,
अनि त्यहाँदेखि
ए हो र? अँ
चन्द्रकला बहिनी नमस्ते।
अनि दाइले चाहिँ विद्यार्थीहरू हिँड्नेहरू को को यसो बोलाउँदै नाम टिपाउँदै हिँड्नुहुन्थ्यो।
ए अँ
त्यतिखेर चाहिँ मलाई विश्वास लागेन उहाँले जित्नुहुन्छ भनेर। अनि त्यहाँदेखि पछि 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 अलिक दिन भयो, यस्तो घाममा मरिमरि चिठी बाँड्नुपर्ने, ढोका डङडङ गर्दा कुनै ननिस्किदिने क्या, कतै आफैले लाज पनि लाग्थ्यो।
अँ अँ
अनि त्यसो गर्दा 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 पछि पछि चाहिँ त्यो चुनाव चिन्ह आएपछि चाहिँ अलिअलि मान्छे होलमोल बढ्यो उहाँको। त्यहाँदेखि चाहिँ अलि आशा लाग्यो।
ए
पहिला त्यो उहाँले त माघदेखि नै सुरु गर्नुभएको हो नि त, त्यो टोल टोलमा मिटिङ गर्नु, टोल टोलमा कार्यक्रम यसो चोक चोकमा त्यो चिठी बाँड्दै कार्यक्रममा बोलाउँदा चाहिँ कुनै नआउनु हुने क्या।
ए अँ अँ
त्यतिखेर त निराश निराशै लाग्थ्यो सुरुमा त।
ए है, एक्कासी उहाँले बिस्तारै जित्दै जानुभयो। ठ्याक्कै जुन चुनावको माहौल चलिरहँदा तपाईँहरूलाई बिचमा चुनाव आउनुभन्दा केही अगाडिको माहौलहरू हेर्दा चाहिँ जित्नुहुन्छ जस्तो लाग्थ्यो?
अनि चुनाव त्यो अब चिन्ह आएपछिदेखि त्यहाँदेखि त निकै माहौल बढ्दै गयो निकै।
चन्द्रकला लिम्बू नि होइन?
हजुर याखाले माहौल बढ्दै गयो, त्यहाँदेखि चाहिँ निकै आशा लाग्न थाल्यो पछि पछि चाहिँ।
याख्या
ए त्यसपछि चाहिँ लाज पनि लागेन होला होइन तपाईँहरूलाई?
अनि त्यहाँदेखि अनि धेरै मान्छे हुने, कहाँ हिँड्छ हिँड्छ, कहाँबाट लाज लाग्छ त हेर्नु न।
अँ
अनि चोकमा अब मिटिङमा बोला मिटिङमा छ है भने कोही ननिस्किने, अनि कस्तो हुन्छ त। त्यत्रो चिठीवटा चाहिँ यस्तो सानो सानो चिठी बाँड्दाखेरि 100वटा भन्दा बेसी बाँडिसक्थ्यो मान्छे चाहिँ 2जना 3जना आउँथ्यो।
ए ए ए
के टोलमा भन्छ तपाईँको?
धेरै मान्छे आएको चाहिँ कहाँ भनौँ म त्यहाँदेखि चाहिँ धेरै खुसी लागेको चाहिँ एउटा सानो चोकतिर, अनि एउटा तलतिर एउटा चोकमा, अनि एउटा त्यो पानी ट्याङ्की चोकभित्र के चोक पो किसन त्यहाँ
गणेशमान चोक के टोल भन्छ?
दुईजना चारजना
ए बिस्कुट फ्याक्ट्रीमा चाहिँ 4जना आउनुभएको हजुर।
आउनुभएको थियो। दाइले त्यही हिँड्ने मान्छेहरू बोलाउनु भयो, उहाँहरूलाई नै अनि नाम टिप्दै टिप्दै हिँड्नुहुन्थ्यो।
अँ
म त भागिहाल्थेँ, मान्छे नै हुँदैन थियो, आफू त साइड लाग्यो।
ए ए
अनि दाइले त दुईजना भए पनि एक्लै भए पनि बस्छु भन्नुहुन्थ्यो। अनि हामी त छोडिदिन्थ्यो, अनि बडो बोकेर उभिरहेको थिएँ म त।
ए सुरुमा जस्तै उहाँसँग साथ सुरुमा चाहिँ दत्त मामा हुनुहुन्थ्यो त्यतिखेर?
दत्त मामा पछि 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 दत्त मामा पछि पछि अलिक पछि पछि चाहिँ आउनुभएको हो।
पछि है? ए तपाईँहरू त मेयर साहबलाई धेरै अगाडिदेखि नै साथ दिनुभएको रहेछ।
दाइ खै कहाँबाट कतिखेर जोडिनु थाहा भएन हाम्रो चाहिँ। अनि पछि पछि पछि
अँ
चुनावको बेला मात्र
आउनुभयो, आजसम्म आउनुभयो, अहिले गिटी पनि कुट्दै हुनुहुन्छ होइन?
हजुर।
यो स्थानसम्म आइपुग्नु भयो यतिखेरसम्म
अनि उहाँको सपोर्टर भनेको एघारमा धेरै थियो है, फेरि एघारमा चाहिँ हुनुहुन्थ्यो, मिटिङहरू राख्दाखेरि निकै आउनुहुन्थ्यो,
हो? ए ए अहिले पनि हुनुहुन्छ होला नि उहाँहरू त?
आउनुहुन्छ।
ए एघारमा चाहिँ निकै ठुलै सपोर्ट थियो मेयरहरूको सम्पर्क।
धेरै भनेको 16मा चाहिँ हामीले कति मिटिङ गर्दा त्यति साह्रो मान्छे भेला भएन भन्दा नि कोही कोही ठाउँ ठाउँ चाहिँ भए, कुनै ठाउँ चाहिँ त्यति नहुने।
अँ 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 ए है।
अनि यता त्यो नगरपालिकाको छेउमा नि मजाले त्यो एउटा छ नि, त्यो के अरे त्यो एउटा खरे पुल, त्यहाँ पनि मजाले मजाले सपोर्ट दिनेहरू हुनुहुन्थ्यो उहाँहरू।
ए ल
त्यसरी अब मिटिङमा आउँदाखेरि हामीलाई धेरै आशा लाग्थ्यो क्या, खुसी हुन्थ्यौँ त्यतिखेर चाहिँ हामी, अब चाहिँ जितिन्छ कि।
ल ल ए ए है।
तर कुनै पनि चोटि सबैले राम्रो भन्नुहुन्थ्यो क्या मिटिङमा आउनेहरू।
ए
त्यहाँ कार्यक्रम यसो सानो सानो अब टोल कार्यक्रम जस्तो राख्थ्यौँ नि त, त्यतिखेर सबैले राम्रै भन्नुहुन्थ्यो। त्यहाँदेखि चाहिँ हामीलाई आशा लाग्थ्यो निकै धेरै, हामी नै जितिन्छ भन्ने चाहिँ लाग्थ्यो।
ए ए ल लाग्थ्यो है।
अनि एकचोटि उता त्यो के अरे पर किचनको उता
नौलो बस्ती।
होइन होइन को टपु, के टपु अरे एउटा स्कुल छ नि किचन पर हौ, खोला तल तरेर पारी जानुपर्छ नि, त्यहाँ 10जना जति गएको थियौँ, त्यहाँ पनि हेर्ने त्यति आउँदैन थियो क्या कार्यक्रम त्यो।
ए है
पर को सप्तकोशी जाने बाटो हो, सतरा जाने बाटो के टपु हो, कालो वन होइन
चतरा लाइनतिर।
पटनाले।
पटनाली, त्यहाँ नि त्यहाँ नि त्यति साह्रो मान्छे भेला भएन कार्यक्रम गर्दा।
ए यता एकजना बहिनी पनि गिटी कुट्दै हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजको हुनुहुँदो रहेछ। बहिनी हजुरको पनि परिचय दिनु न।
नमस्कार, म सुनिता कार्की, धरान 16बाट।
ए धरान 16बाट। तपाईँ आज गिटी कुट्न आउनुभएको कि सदा आउनुहुन्थ्यो? टी सर्ट हेर्दा त तपाईँ टिमकै मान्छे जस्तो देख्छु म।
पनि पुरानो नै हो, तर बिचमा हराउने मान्छे उही पनि है।
ए
नानी छ, त्यही भएर सधैँ आउनु पाइँदैन।
ए बिचमा अब पारिवारिक भएर यसो घरमा हेर्नुपर्ने भएर है अलिकति हुन्छ।
कहिलेकाहीँ। हजुर हजुर।
आज कति बजी आउनुभयो गिटी कुट्न तपाईँ?
आज 11 बजीतिर आएको हामी।
ए तपाईँले मेयर हर्क साम्पाङलाई चाहिँ कहिलेदेखि साथ दिनुभएको थियो? हजुर।
पहिलादेखि चिनेको हो चिन्नु त, उहाँ दिदीहरूले नै जाउँ भन्नुहुन्थ्यो, अनि दिदीहरूसँगै जान्थ्यौँ प्रायः उहाँहरूको सरको कार्यक्रमहरूमा।
ए अँ ए ए है,
हजुर
पहिलेदेखि नै जानुहुन्थ्यो, तर बिचमा अलिकति घर परिवारलाई टाइम दिनुपर्ने भएर है अलिकति ग्याप हुनुभयो।
हजुर हजुर
तर आज यसरी ड्याङ्की ड्याङ गिटी कुटिरहनु भएको छ नि त।